त्यो नक्सासँग कालो के निलीको रहेछ। एमसीसी पारित गर्ने भएपछि त्यो नक्साको के भयो, सिर्फ जनता भोल्याउनलाई ल्याएको भयो। जति एमसीसीमा सिग्नेचर गर्ने सबै राष्ट्रघातीलाई देशबाट आउट गर भन्ने हुन्छ। चाहे त्यो घर हाम्रो बाउको किन नहोस्, तिमीहरूको बाउ भयो भने छोराले त्यसको विरोध गर्नुपर्छ। यो देश बच्यो भने छोरो बच्छ, यो देश रह्यो भने यो छोरो बच्छ। यदि एमसीसी पारित गरे भने अब आउने चुनावमा पनि मेरो नेता भनेर भोट हाल्ने मान्छे यो देशको राष्ट्रघाती नै हुन्छ। भारतलाई कूटनीतिक नोट प्रधानमन्त्रीले लेख्नुपर्छ कि पर्दैन? संयुक्त राष्ट्रसङ्घमा मुद्दा लगेर जानुपर्छ कि पर्दैन? अन्तर्राष्ट्रिय अदालतमा जानलाई कानुनी प्रोसेस थाल्नुपर्छ कि पर्दैन? कहीँ देख्नु भएको छ? कहीँ बोल्दै सुन्नु भएको छ? अहिले पछि त फोन गरेर मेरो बडे भैया भन्नुहुन्छ त उताबाट मोदी र उहाँ त कहाँ यस्तो औँला जोडेर होइन त्यो जनकपुरमा होइन, ओहो। तर यो एमसीसी पारित गर्ने नेताहरूलाई तपाईँले छोड्नुभयो, यिनीहरूलाई भोट हाल्नुभयो, यिनीहरूलाई मेरो नेता भनेर पुच्छर समाउनु भयो भने तपाईँ र कलो खाएको कुकुरमा केही पनि फरक होइन। पारित गरिस् कि तँलाई मुट्टीले ठोक्छौँ भने पछाडि ब्याग भएका थिए। अब अहिले लकडाउनको बेला जनता मुट्टीले ठोक्ने अवस्थामा छैनन्, अनि यही मौकामा चौका साइली मौकामा चौका, विश्व रोएर लकडाउनमा छ, यी राष्ट्रघाती सम्झौता गर्दैछन्।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्कार आदरणीय दर्शकवृन्द, अहिलेको समसामयिक परिस्थितिको बारेमा बहस गर्नको लागि हामीसँग हुनुहुन्छ अभियन्ता ज्ञानेन्द्र शाही। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ एमसीसीको खुबै विरोध गर्नुहुन्थ्यो। एमसीसी त अहिले चाहिँ कार्यान्वयन होला जस्तो स्थितिमा पुगेको छ।
अवस्था त्यही छ। विरोध मात्र होइन, यो नेताहरूले त जनताको कुरा सुन्दैन रहेछन् भन्ने कुरा देखियो।
हजुर,
करिब करिब 1 करोड नागरिक एमसीसीको विरुद्धमा हस्ताक्षरसहित बुझेका छन्, हस्ताक्षर प्रमाणसहित। हामीले राष्ट्रिय मानवाधिकार आयोगमा 85 लाख हस्ताक्षर बुझाएको छ।
यति धेरै हस्ताक्षर अब त्यो विरोध गर्ने भइसकेपछि पनि जनमतलाई सरकारले किन नगरेको होला त?
भनेपछि कदर गरेन। यस्तो भ्रष्टाचारीहरूको, दलालहरूको, यो देश बेचुवाहरूको, राष्ट्रघातीहरू भए पछाडि त कहाँ सुन्छन् त? उनीहरूको भोट ल्याउन त भन्छु। उनीहरूको भोट कति छ थाहा छ तपाईँलाई? उनीहरूको भोट जम्मा कति छ भने 36 लाख नेकपाको होइन। त्यो सबै भोटरहरूले पनि तपाईँको नेकपाका कार्यकर्ता होइनन् नि। आज ती सबै भोटरमध्ये तपाईँको 2% मान्छेले मात्र तपाईँको उनीहरूलाई के गर्छन् भने एमसीसी पारित गर्न भन्छन्। सिर्फ नेता बाहेक तलका कोही पनि कार्यकर्ताले एमसीसी पारित गर्न मान्दैन। तर यी पारित त यिनीहरूको संसदमा बहुमत छ।
नेतालाई त फाइदै हुन्छ भनेको छ नि त, होइन?
अब हामी गएर संसदमा बम हानेर रोक्न सक्दैनौँ। हामीले जनताको प्रेसर गर्ने हो, जनताको आवाजलाई अगाडि बढाउने हो। तर जनताको आवाज यिनले सुन्दैनन् भने यिनको अभिगत अन्त्य हुन्छ। र अब आउने चुनावमा यदि एमसीसी पारित गरे भने अब आउने चुनावमा पनि मेरो नेता भनेर भोट हाल्ने मान्छे यो देशको राष्ट्रघाती नै हुन्छ।
संसदमा बम हान्न मिल्ने भयो हान्नुहुन्छ?
म हान्दिनँ, म यस्तो अराजक मान्छे होइन। म संसदमा बम हान्न मिल्ने भनेर म हान्ने कुरा होइन। किनभने संसदमा त यिनीहरूको दिमाग परिवर्तन गर्नु पर्यो। हेर्नुहोस्, देश बेच्न लागेरलाई सबै मिलेका छन्। एमसीसीले यो देशै बन्द हुन्छ, सबै मिलेका छन्। बुझ्नुभयो?
जस्तो छ नि पार्टीभित्र पनि नेकपाभित्र चाहिँ भीम रावलले एमसीसीको कडा विरोध गर्दै आउनु भएको थियो। आजको सचिवालय बैठकमा त उहाँ पनि सहभागी हुनुहुन्छ नि।
सायद उहाँले आफ्नो अब्जेक्सन के देखाउनु भयो त्यो कुरा बाहिर आउन बाँकी छ। र यदि उहाँले अब्जेक्सन नदेखाएर मौन सहमति देखाउनु भएको छ भने राजनीतिक फाइदाका लागि त्यो कुरा गरेका रहेछन् भन्ने कुरा पुष्टि हुन जान्छ। र अर्को कुरा, एमसीसी भित्रका अब पारित भयो भने कोही पनि नेपाली सुरक्षित हुँदैन।
के देख्नुहुन्छ, के हुन्छ त्यस पछाडि?
त्यस पछाडि के हुन्छ भने जसरी अरू देशहरूमा भइरहेछ, अमेरिकाको इन्टरफियर हुन्छ हरेक कुरामा, चाहे जातीय द्वन्द्व फैलाउँछ, एक आपसमा जातीय द्वन्द्व गराएर देशमा तहस नहस हुन्छ। त्यस पछाडि गएर तपाईँको एउटा बुँदा त्यसमा लेखाएको छ क्या, एमसीसीमा कार्यान्वयन गरेका कुनै पनि इकाइ र कुनै पनि आयोजनामा सुरक्षा जिम्मा नेपाल प्रहरीको छैन, स्वयं एमसीसीले सुरक्षा लिने भनेको छ। एमसीसी को हो? एनजिओ हो?
यो त प्रोजेक्टको रूपमा आउने हो, के घाटा हुन्छ भन्ने प्रश्न पनि त हुन्छ नि।
नै एमसीसी प्रोजेक्ट होइन नि, एमसीसी एनजिओ होइन नि, अमेरिकाको सरकारी संस्था, सरकारी जस्तो नेपालको नेपाल वायु सेवा निगम छ नि, ठ्याक्क त्यस्तै संस्थान हो। त्यो संस्थान भनेको नेपाल वायु सेवा, नेपाल राष्ट्र ब्याङ्क पनि एक हिसाबले तपाईँको नेपालको सरकारी संस्थान त हो। नेपाल राष्ट्र ब्याङ्क, नेपाल टेलिकमको सुरक्षा कसले गरेको हुन्छ हेर्नु भएको छ? को बसेको हुन्छ? नेपाल आर्मी बसेको हुन्छ। राष्ट्र ब्याङ्कको पनि आज गेटमा जानु भने त्यहाँको राष्ट्र ब्याङ्कको सेक्युरिटी गार्ड हुन्छन् हुँदैनन् नि, नेपाल आर्मी हुन्छ। भने अमेरिकाको एमसीसीको सुरक्षा कसले गर्छ? अमेरिकन सेनाले गर्छ।
भने त्यो एमसिसी नेपाल आउँदैछ
तपाईँ के लाग्छ त नेताहरूमा चाहिँ राष्ट्रियता छैन होला? राष्ट्रियता माथि यति गद्दारी गर्न सक्छन् त?
होइन, देश लुट भयो, यी गद्दार हुन्, कहिल्यै पनि राष्ट्रियता थिएन। यिनले तपाईँको इन्डियासँग मिलेर देशलाई तहस नहस पार्यो। यिनीहरूलाई त के चाहिएको छैन, पद, कुर्सी, पद, देश जहाँ जाओस् बाल मतलब छैन। माया देशप्रति हुँदो हो त आज एमसिसी पारित गर्थे नि। हेर्नुहोस्, अब नेताले त त्यो गरिहाले। नेता कसरी बन्छ? आफै नेता त बन्ने होइन, नेता जनताले चुनेर बन्ने हो। अब यी जनता र हामी नागरिकले अब पनि मेरो नेता भनेर भोट हाल्यो भने पछाडि हेर्नुहोस्, घर आफ्ना छोराछोरीलाई के जवाब दिने पहिले तयार पारेर राख्नुहोस्। छोरी तेरो बलात्कार भयो, मैले भोट हालेँ मेरो नेतालाई भन्नुहोस्। बुझ्नुभयो?
सिस्टम पुरै फेल भएको मान्नुहुन्छ नेपालको।
पुरै फेल भइसक्यो, पुरैको पुरै फेल भइसक्यो। अब यी नेतालाई डाँडो कटाउने काम सिर्फ कसको छ? जनताको छ। मेरा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई तपाईँको मेरो विचार मन नपर्ला तपाईँहरूलाई, ठिक छ, मन नपर्न सक्छ, नपरोस्, तर यो एमसिसी पारित गर्ने नेताहरूलाई तपाईँले छोड्नुभयो, यिनीहरूलाई भोट हाल्नुभयो, यिनीहरूलाई मेरो नेता भनेर पुच्छर समाउनु भयो भने तपाईँ र कलो खाएको कुकुरमा केही पनि फरक होइन, घर पालेको कुकुर र तपाईँमा केही पनि फरक हुँदैन, मान्छे नै होइन तपाईँहरू।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई सबैभन्दा बढी राष्ट्रवादी भन्छन् मान्छेहरू, के लाग्छ तपाईँलाई?
मैले पनि राष्ट्रवादी भनेरै अस्ति गरे हो।
होइन?
अब उनले राष्ट्रवादी काम चाहिँ अहिलेसम्म एउटा पनि गर्नुभएको छैन नेपालमा।
अनि किन राष्ट्रवादी भन्नु?
माघ उहाँले प्रचार गर्नुहुन्छ बेला बेला।
तपाईँले पनि भन्नुभएको छ।
त्यो उहाँ कस्तो खतरा कलाकार हुनुहुन्छ भने चाहिँ मतलब राय समाल दाईहरू, यो जयकिशन बस्नेत दाईहरू त उहाँ त फलप हो हाम्रो प्रधानमन्त्रीज्यूको अगाडि। यस्तो खतरा कला छ कि उहाँसँग होइन, टक्क कतिखेर उहाँ राष्ट्रवादी बनिदिनुहुन्छ। उहाँलाई तपाईँको अघिल्लो पटक चुनावमा भनेको भारतसँग नाकाबन्दी गर्यो भनेर त हाले मान्छेले भोट, भारतसँग झुकेन भनेर त हालेको भोट हो। तर त्यसको कहीँ पनि उहाँले प्रयोग गर्नुभयो। अहिले नक्सा पारित गरेर एमसिसी पास गर्न खोज्दै हुनुहुन्छ। नक्सा
नक्सा पास गर्ने पनि त त्यो नक्सा ल्याउने आँट पनि अरू सरकारले त गरेको छैन नि।
सरकारले गरेन, त्यही भएर त हामीले केपी शर्मा ओलीले स्वागत गऱ्यौँ। तर एमसिसी पारित गर्ने उद्देश्यका साथ यदि त्यो नक्सा पारित गर्न ल्याइएको छ भने त केपी ओलीको विरोध त गर्नुपर्छ हामीले।
जस्तो नक्साको त्यो निशान छाप बदल्ने विधेयक एउटा टेबल भएको थियो, त्यो चाहिँ कार्यसूचीबाट हट्यो, के हुन सक्छ कारण त्यसको?
हट्यो हट्यो। अब 18 गतेको कार्यसूची भनेको भोलिको कार्यसूचीमा राख्ने भन्ने कुरा छ।
हजुर,
अब भोलिको कार्यसूचीमा संसदमा पेश हुन्छ कि हुँदैन हेर्नुहोस् छ। तर मेरो विचारमा के गर्छन् थाहा छ? संसदमा त्यो कार्यसूची पेश गर्छन्, निशान छापमा राख्छन्, तर एमसिसी पारित गर्छन्।
एमसिसी त जस्तो बजेटमै समावेश भइसक्यो, संसदले बजेट हजुर
अनि अर्को कुरा, त्यो निशान छापभित्र राख्दैमा नेपालको नक्सा त आउने होइन नि,
भूमि आउँदैन।
त्यो केही पनि आउँदैन, केही पनि असर पर्दैन भारतलाई। भारतले पनि त आफ्नो निशान छापभित्र राखेको छ। पोलिटिकल म्याप सार्वजनिक गरे हो कि पोलिटिकल म्यापभित्र लिपुलेक, लिम्पियाधुरा लगायतका ठाउँहरू राखेको हो कि होइन भने उसले पनि त आफ्नो निशान छापभित्र राखेको छ।
हो, तपाईँलाई के लाग्छ कि नेपालको भूमि खुट्टा हटेन?
अनि यो के को भने सिर्फ खोक्रो राष्ट्रवादका लागि खै त पहल अरू कदमी। भारतलाई कूटनीतिक नोट प्रधानमन्त्रीले लेख्नुपर्छ कि पर्दैन? संयुक्त राष्ट्रसँग मुद्दा लगेर जानुपर्छ कि पर्दैन? अन्तर्राष्ट्रिय अदालतमा जानलाई कानुनी प्रोसेस थाल्नुपर्छ कि पर्दैन? कहीँ देख्नु भएको छ? कहीँ बोल्दै सुन्नु भएको छ? अहिले पछि त फोन गरेर मेरो बडे भैया भन्नुहुन्छ त उताबाट मोदी र उहाँ त कहाँ यस्तो औँला जोडेर होइन, त्यो जनकपुरमा होइन, ओहो त्यो के अर्कै छुट्टै प्रकारको त्यो मैथिली क्याप लगाएर बाप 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 नेपालको झन्डा उल्टो हाल्न लगाएर त्यहाँनिर नेपालको झन्डै उल्टो हालेका थिए तिनीहरूले, राष्ट्रिय बेइज्जत गरेका थिए यिनीहरूले। तर आज उनको बडे भाइ कहाँ गयो? त्यहाँ बोलेका थिए त हम बडे भाइ छोटे भाइ भन्ने हिन्दीमा बोल्दै थिए नि त्यतिखेर, नेपालको भूमिमा बसेर। यहाँ सुन्नुहोस्, भने पछाडि आज कहाँ गयो?
तपाईँ
एउटा फोन गर्न सक्दैनन्? खै लेटर काटुन् न, भारतीय प्रधानमन्त्रीसँग मैले कुरा गर्न चाहेँ, प्रधानमन्त्रीले गरेन, त्यो भएर इन्टरनेसनल कोर्टमा जान्छु भने खै काट्यो? त्यो त बाहिर देखाएर यसो झलक्क देखाइदियो, कार्यकर्ता सबै त्यसमा भुलिहाल्छन्। अनि एमसिसी सुटेको त्यो नक्साभित्र राख्दैमा भूमि आउने होइन नि, केही पनि आउँदैन भूमि। नक्साभित्र राख्नु राम्रो कुरा हो, पोजिटिभ कुरा हो, तर त्यो राख्दैमा भूमि आउने होइन नि। भूमि आउनका लागि त थप कूटनीतिक पहल बाँकी छन् नि। उहाँले नक्सा सार्वजनिक गर्नुभयो केपी शर्मा ओलीको त हामीले सबैभन्दा ठुलो सपोर्ट गरे हो नि। म अहिले पनि उहाँको सपोर्ट गर्छु यो कुरामा। उहाँले नक्सा सार्वजनिक गर्ने त हिम्मत गर्नुभयो कमसेकम, तर त्यो नक्सासँग कालो के निक्लेको रहेछ? एमसिसी पारित गर्ने भएपछि त्यो नक्साको के भयो? सिर्फ जनता भुल्याउनलाई ल्याएको भयो। के के गएका छन्? लिम्पुलेक र लिम्पियाधुरा गएका छौ, जम्मा 300 कति वर्ग किलोमिटर, 390 वर्ग किलोमिटर जमिन अहिले होइन जमानादेखि भारतले प्रयोग गर्दै आएको छ। तर यो एमसिसी पारित गयो भने 1,47,000 वर्ग किलोमिटर जमिन सकिन्छ।
कसले कब्जा गर्छ त्यो?
अमेरिकाले कब्जा गर्छ, इन्टरफियर हुन्छ, जातीय दङ्गा हुन्छ, नेपालमा बस्न सकिँदैन। हाम्रा यी तपाईँको अहिले यी हरियाली मजाले तपाईँको आज पनि हेर्नु न, टक्क चितवनमा जाने हो भने चितवन राष्ट्रिय निकुञ्जमा तपाईँ बिना सुरक्षा टक्क सुत्न सक्नुहुन्छ नि। तपाईँ आज जानु भने सगरमाथाको फेदीमा मजाले बस्न सक्नुहुन्छ, अहिले रारामा मजाले जान सक्नुहुन्छ। नेपालको नागरिक कहीँ असुरक्षा छैन नि वास्तवमा भन्ने हो भने। तर अमेरिका आयो भने अब तपाईँ सुत्न पाउनुहुन्न। हाम्रा यी झरनाहरू रगतले लतपतिने छन्, बुझ्नुभयो। हाम्रा यी नदी खोलामा लासहरू भेटिन्छन्। आज हाम्रा यी तपाईँको मृग चरिरहेका जङ्गलमा बम विस्फोट हुन्छन् भोलि। किनभने अमेरिका जुन देशमा छिरो त्यो देश कुनै पनि देश आजसम्म इतिहासमा, नेपालको इतिहास के छ थाहा छ तपाईँलाई? गोर्खालीको देश, स्वाभिमानको देश, हाम्रा पुर्खाले आर्जिया सम्पत्ति त्यही त हो। विश्वमा सबभन्दा शक्तिशाली गोर्खाली हुन्छन्, विश्वमा सबैभन्दा बढी स्वाभिमानीको हुन्छन् नेपाली हुन्छन्, विश्वमा सबभन्दा बढी घटिया अमेरिकन हुन्छ, विश्वको सबभन्दा चुतिया अमेरिकन हुन्छ, विश्वको सबैभन्दा अर्काको देशलाई लुटी लुटी मार्ने पापी आतङ्ककारी अमेरिका हुन्छ भनेर विश्वमा त्यसको परिचय छ। ल लिबियामा छिर्यो, केही भएछ, जातीय द्वन्द्व मचाएर त्यहाँको राष्ट्रपतिसम्म मार्यो, कर्नल मोहर गद्दाफी मार्यो। आजसम्म लिबिया भोगमरीमा। त्यो विश्वको G8 मा आउँथ्यो लिबिया, हजुरलाई थाहा छ? G8 भनेको विश्वका 8वटा धनी राष्ट्रमध्येभित्र हो लिबिया। त्यो आउने राष्ट्र आज त्यो देशका नागरिक के छन्? शरणार्थी भएर बिताइराखेका छन्। सिरियामा त्यस्तै, सुडानमा त्यस्तै, सोमालियामा त्यस्तै। 10 लाख मान्छे मरे थाहा छ एक दिनमा मात्रै।
तर सरकारले त सेना आउँदैन भनिराखेको छ नि त, सेना आउँदैन, अमेरिकाले हस्तक्षेप गर्दैन, यो चाहिँ एउटा सामाजिक कोष जस्तो चाहिँ रकम हो भन्ने कुरा भइरहेको छ नि त।
सेना आउनै पर्दैन, सेना आउँदैन नि, सेना आउने आउँदैन, त्यो सेना आउने कुरै छैन नि। उसले सबै पोलिटिकल उसले गर्छ, पोलिटिक्स। त्यहाँ मुद्दाहरू छन् नि, 7-8वटा 11वटा मुद्दा छन्, ती मुद्दा परिमार्जन गरेर एमसिसी पारित गर्ने हिम्मत राख्दैन नि राष्ट्रघातीहरूले, यी विदेशीका दलालहरूले। यी त दलै रहेछन् क्या, आमालाई बेचेर पैसा कमाउने दलेहरू,
संसदबाट पारित नहुन नि त सक्ला नि त, त्यस्तो भइसके पछाडि त लाग्दैन।
बुझ्नुभयो होइन? यिनले गर्दैनन् मेरो हिसाबमा। यिनीहरू त पारित गर्न पहिल्यै खोजेका थिए, जनताले पारित गरिस् कि तँलाई मुट्टीले ठोक्छौँ भने पछाडि ब्याग भएका थिए। अब अहिले लकडाउनको बेला जनता मुट्टीले ठोक्ने अवस्थामा छैनन्, अनि यही मौकामा चौका, सैली मौकामा चौका, विश्व रोएर लकडाउनमा छ, यी राष्ट्रघाती सम्झौता गर्दैछन्। कठै हेर्नु सर, यो जति बोले पनि पुग्दैन यिनीहरूलाई। यी मान्छेमा हुने क्वालिटी नै छैन, गुण नै छैन।
जस्तो नेकपाले त पार्टीले चाहिँ यस विषयमा छलफल नगर्ने भनिसक्यो होइन, संसदलाई अधिकार दिने, संसदबाट जे हुन्छ त्यो कुरा चाहिँ गर्ने भनेको छ।
न संसदमा अब भोलि हेरौँ, पारित गरेनन् भने पछाडि उहाँहरू राष्ट्रवादी हो, पारित गरे भने विदेशीका दलालहरू हुन्। यी दलाललाई नेपाली जनताले लखेड्नुपर्छ।
नेपाली काङ्ग्रेसले सबैभन्दा बढी पक्षमा चाहिँ उ गरिराखेको छ।
अब उसले कहिले गतिलो काम कहिले गरेको थिएन। महाकाली सन्धिको लागि शेर्पा देखाइ
यो बेलामा छ नि, जस्तो सरकारले गरिराखेको काममा त औँला उठाउने काम त प्रतिपक्षले गर्छ नि त, सधैँ आफ्नो बिजनेस त बनाउँथ्यो होला नि त।
नेपाली कहिले गर्दैन, कहिल्यै गर्दैन उसले।
यो राष्ट्रघाती भइदिएको भए, एमसिसी चाहिँ राष्ट्रघाती भएको भए त काङ्ग्रेसले विरोध गर्थ्यो होला नि त।
कसले यो एमसिसी ल्याएकै कङ्ग्रेसले हो।
अब राष्ट्रघाती भएको भए काङ्ग्रेसले ल्याएको किन कार्यान्वयन गर्ने भनेर नेकपा हिरो भन्थ्यो होला।
अनि कन्सा यिनीहरू तपाईँको राष्ट्रघाती छैनन् त। ब्याङ्क लुटेको पर्सेन्टले कहाँ हाले? देशभरिका खोला महाकाली सन्धि कसले गर्यो? खै महाकाली सन्धि अहिलेका अभियन्ताले गरे हुन् र केपी शर्मा ओलीले गरे हुन्? कहिले राष्ट्रवादी थिए र आज राष्ट्रवादी हुन्छन् त यिनीहरू? यिनीहरूको इतिहासै कहिले राष्ट्रवादी छैन। हेर्नु, हामी कस्तो विडम्बनाको देशमा जन्मेका छौँ कि जति कराए पनि सुन्दैनन्, केही गरेर सुन्दैनन्। हामी किन थाहा छ? हामी जनता छौँ, हामी जनता थाहा छ कि छैन? अब यहीँ एमसिसी पारित गर्नलाई भोलि भोट दिन्छन्, थाहा छैन
जनताले पनि त बुझ्छ नि, पढे लेखेका छन्, इतिहास हेर्छन्, विश्वको राजनीतिक इतिहास हेर्छन्।
जनता। ए बाब्रे, ए बाब्रे, यहाँ सुन्ने मलाई, यहाँ जनता भनेको कसलाई भन्ने जनता? 80 लाख युवालाई मत हाल्ने अधिकारै छैन। 80 लाख यङ जेनेरेसन कति वर्षका थाहा छ? 18 वर्षभन्दा माथिका, 40 वर्षभन्दा तलका मात्र कति? 80 लाख। त्यो भनेको के हो थाहा छ तपाईँको? विश्वको सबैभन्दा ठुलो युवा जनशक्ति हो। विश्वका धेरै देशमा यति ठुलो युवा जनशक्ति हुँदैन। युवा जनशक्ति सबभन्दा ठुलो युवा जनशक्ति हो। त्यो भनेको सबभन्दा ठुलो राज्यको सम्पत्ति हो। त्यो राज्यको सम्पत्ति आज अर्काको देशमा काम गर्दै ठेक्क छ। तिनीहरूले भोटै हाल्न पाउँदैनन्। भोट हाल्न पाउँछन्?
हालेका छन्? छैनन् नि, पाउँदैन।
पाउँदैन।
अब भोट कसले हाल्छन्? पहिला उदाहरणका लागि एउटा कुरो सुन्नुहोस् न, एकजना छोरो ब्रिटिस लाइब्रेरीमा भिड्यो, त्यहाँ भएन। इन्डियनमा भिड्यो, भएन। मलेसिया जान पर्यो, त्यहाँ पनि भएन। अमेरिका जान खोज्यो, त्यहाँ पनि भएन। कतार दुबई जान खोज्यो, त्यहाँ पनि भएन। त्यसबाट छानी छानी आएको मान्छे अहिले झोले कार्यकर्ता, त्यो कति छन् थाहा छ? 8 देखि 9 लाख छन्। यिनैले हो यो देशलाई बिगार्ने, अरू कसैले पनि होइन। यिनीहरू कस्ता छन् भने पैसा लिएर त्यो एमसिसीबाट त पैसा आएको कहाँ जान्छ? शेरबहादुर देउवाले आफ्नो सम्पत्ति त जोड्ने होइन, अनि तिनै पाल्ने हो। टन्न तपाईँको बाँदरको बथान पाले हुन्छ। अनि तिनीहरूलाई तपाईँ जति सम्झाउनुहोस्, तेरो नेता गलत हो भने नेताले खाना दिएको छ त कसरी नेता गलत बन्नु? मेरो घरमा एउटा कुकुर पालेर राख्छु भने ल तेरो मालिक चोर हो भनेर अर्को कुकुरले अर्को मान्छेले आएर भन्यो भने त्यो कुकुरले मलाई, मेरो कुकुरले मलाई टोक्छ? कहिल्यै टोक्दैन।
यो सबै विरोध गरिराख्दा नि राजनीतिक पार्टीहरू ठिक छैनन् भन्दा
अनि त्यही मान्छेले र यहाँ सुन, यिनीहरूको पतन कहाँबाट गर्न सकिन्छ भने विदेशमा रहेका नागरिकलाई भोट हाल्न दिएन। देखेंगे त्यसपछि देख्छौँ हामी, प्रष्टै आँखाले हेर्छौँ। शेरबहादुर देउवाको जमानत जफत गर्न सकेनौँ हामी छोरो भएनौँ। विदेशका भएका नागरिकलाई भोट हाल्न दिनुहोस्, केपी शर्मा ओलीको जमानत जफत हुन्छ, प्रचण्ड देशबाट लखेटिन्छन्। विदेशमा भएका नागरिकलाई भोट हाल्न अधिकार देऊ। यिनले निर्वाचन गर्दाखेरि नै, चुनाव गर्दाखेरि नै निर्वाचन प्रणाली नै खतम बनाएका छन्। आफ्ना आफ्ना कार्यकर्तालाई मात्र भोट हाल्न दिने, अरूलाई भोटै हाल्न नदिने। आज पनि के हुन्छ थाहा छ? निर्वाचनको बेला 7 पटक भोट हालेका मान्छे 8 पटक, बाबुराम भट्टराईको पालामा गोर्खामा 21 पटक भोट हाले एउटाले, एउटाले 42 पटक भोट हाले। त्यो चुनाव हो त्यो त। अनि रेणुकुमारी दाहाल ऊ चुनाव हारिसक्यो, सबै भइसक्यो, तर पनि जितिसक्यो, हारेको हुनाले फेरि चुनाव भने किन चुनाव गराएको भने पहिल्यै नै त मेयर हो भने दिए भइगयो त। जबसम्म यो देशको निर्वाचन प्रणाली सुधार हुँदैन, जबसम्म यो देशमा विधिको शासन हुँदैन, तबसम्म जति होइन 100वटा निर्वाचन गरे पनि सही मान्छे आउँदैन। किनकि 8 देखि 9 लाख मान्छेले के गरेका छन्, त्यो कुकुर पाले हुन्छ नि घरमा, त्यस्तै गरी पालेर राखेका छन्। अनि त्यो कहिल्यै पनि विरोधी हुँदैन, ऊ जहिले पनि पैसा उसलाई पुगेको छ त सबै। बिचरा विदेशमा दुःख गरे के भएर उसलाई विदेशमा दुःख गर्नु परेको छ, विदेशमा गएकी गएका केटाकेटीको श्रीमती ल्याएर घुमाएकै छ, अनि बिहानपल्टि मोटरसाइकल चढेर हिँडेकै छ, गाडी चढेर हिँडेकै छ, नेताले तेल खर्च दिएकै छ, छोरो पढाइदिएकै छ, हस्पिटलमा उपचार गराइदिएकै छ, टन्न पेट लागेको छ, बेलुका बेलुकापल्टि भट्टी पसल छिरिहाल्छ, टेन्डर ठेक्का हिसाब किताब सबै गरेको छ। जति करप्सन गरे पनि तपाईँको उसलाई अख्तियार लाग्दैन, जति तपाईँको अर्काका चेलीबेटीलाई बलात्कार गरे पनि त्यसलाई कानुन लाग्दैन। निर्मला हत्याकाण्डमा त्यही त भएको हो,
तपाईँ किरान गरेर भन्न सक्नुहुन्छ कसले गर्यो भनेर?
किन छैन निर्मला? हामीले कसले गर्यो भने अनुसन्धानको कुरा, तर सरकारकै मान्छेले गरेको हो त्यो। सरकारका मान्छेले नगरिदिए भइदिए भए आजसम्म त्यो मान्छे पक्राउ परिसक्थ्यो। यत्रो संरक्षण गरेर राख्दैन थियो नि त सरकारका मान्छेले, सरकारभित्रकै मान्छे छ त्यो, बुझ्नुभयो? नत्र एकजना एसएसबीको जागिर, एसपीको जागिर जान्छ। यो नेपालमा डिआइजीको जागिर गएको छ, एसपी त धेरै सामान्य कुरा हो भने एसपीको जागिर गएको छ, डिआइजीको जागिर गएको छ, वर्दीवाला डिआइजीको।
जस्तो अहिलेको सिस्टम फेल भयो नि, तपाईँले भन्नुहुन्छ
नेपाल प्रहरीका तपाईँको आइजिपीहरू जेल बसेका छन् भने मन्त्रीज्यूको नजिकको मान्छे नभइदिया भइदिया भए, यदि त्यो गृहमन्त्रीको उसको तपाईँ गृहमन्त्री भन्दा त्यो उसको छोरा भइदिया भए, त्यो प्रहरी प्रशासनको नातेदार केही परिदिया भइदिया जमाना पक्राउ परिसक्थ्यो भने यो सरकारभित्रकै त्यो पनि पावरफुल मन्त्रीका सन्तानहरू छन् त्यहाँ।
भोलि गएर छ नि तपाईँले यो सिस्टम अहिलेको राजनीतिक दल विचार सबै फेल भयो भन्नुहुन्छ, नयाँ विचार आउन पर्यो भन्नुहुन्छ, भोलि फेरि यो दोहोरिँदैन भन्ने ग्यारेन्टी कसरी लिन्छ?
होइन मलाई दोहोरिन्छ भनेपछि तपाईँ चुप लाएर बस, मलाई के छ पछिको ग्यारेन्टी थोरै मै त माग्ने हो कि होइन थाहा छैन। त्यो कुनै ग्यारेन्टी दिएर आइडेन्टिटी कार्ड ग्यारेन्टी कार्ड थुप्राएर प्रचण्ड हो र झुटो बोल्नलाई जे छ त्यही। भोलि जनता सबैभन्दा ठुलो कुरा जनता हुने। हेर्नुहोस्, देश विकास गर्ने जनताले हो। हेर्नुहोस्, कोरियाका जनता सचेत छन्, कोरियाका जनता सचेत छन्, त्यही भएर के छ कोरिया विकास। जापानका जनता सचेत छन्, विकास छ। अमेरिकाका जनता सचेत छन्, विकास छ। नेपालका हामी जनता भ्या भ्या गर्ने भेडो छौँ अनि देश भेडो भएर बसेको छ। जनतामा सुधार आउनु पर्यो, नागरिकमा सुधार त आउनु पर्यो।
कतिले गाली पनि त गर्छन् नि तपाईँलाई, सामाजिक सञ्जालमा खुब देखिन्छ।
गर्छन् नि गाली, किन गर्दैनन् बिचराहरू? उही त्यही झोले चम्चे र भरौटेले त गाली गर्ने हो। म सरकार प्रमुख होइन क्यारे गाली गर्नलाई? मैले सरकार चलाइदिए भए कोही सब एउटा नागरिकले गाली गर्यो, कहिले उनीहरूको काम गर्न सकिनँ कि भनेर भन्नु। म सरकार प्रमुख होइन, म काहीँ कुनै एनजिओ आइएनजिओको मालिक होइन। मैले के गरेको छ र? मैले त भ्रष्टाचार गरेको विरोध गरेपछि मलाई गाली गर्ने त्यो भ्रष्टाचारी हो। त्यही 8-9 लाख भने नि मैले त्यहीँभित्रको एउटा हो क्या, किन त्यो पालेको पाल्तु कुकुरहरू हो, बुझ्नुभयो?
अहिले जसरी अब विरोध गरिराख्नु भएको छ, भोलि एमसिसी पारित भयो नेपालको, ल तपाईँले भन्नुभयो भूमि आउँदैन, नक्साले मात्रै भन्न भन्नुभयो, भूमि पनि आएन, एमसिसी पनि पारित भएन, के गर्नुहुन्छ?
के अरे
तपाईँको अभियानले के गर्छ? एमसिसी पारित भयो, भूमि आएन, के गर्नुहुन्छ?
भूमि आएन, हामी सडक आन्दोलन छेड्छौँ।
अभियान के के हुन्छ त्यसमा?
अभियान हाम्रो भनेको नेता भगाउ अभियान हुन्छ देशमा, राष्ट्रघाती जति एमसिसीमा सिग्नेचर गर्ने सबै राष्ट्रघातीलाई देशबाट आउट गर भन्ने हुन्छ।
कसलाई भन्नुहुन्छ?
चाहे त्यो घर हाम्रो बाउ किन नहोस्, तिमीहरूको बाउ भयो भने छोराले त्यसको विरोध गर्नुपर्छ। यो देश बच्यो भने छोरो बच्छ, यो देश रह्यो भने यो छोरो बच्छ। र आउने इलेक्सनमा भन्दा पनि अगाडि यिनीहरूको सरकार अपदस्थ गराएर यिनीहरूलाई जेल हालेर चक्की पिसाएर यिनीहरूलाई खट्याङ खट्याङ गराएर यिनीलाई भ्रष्टाचारका केस लगाएर आजीवन कारावास, नेपालको संविधानलाई संशोधन गर्नु पनि परोस्, तर यिनीहरूलाई फाँसीको सजायका लागि संविधान संशोधन गर्न पर्यो भने पनि नेपाली नागरिक पछाडि पर्नु हुँदैन। अब अत्याचार भइसक्यो क्या, अत्याचारले सीमाना नागिसक्यो। अब यहाँ सुन्नु,
तपाईँको पार्टी पनि छैन, तपाईँ सांसद पनि हुनुहुन्न, त्यो संविधानै संशोधन कसरी हुन सक्छ तपाईँले बोलेर?
म केही पनि होइन, नेपाली जनता, नेपाली जनता, नेपाली जनताले चाहेर राजतन्त्र फाले होइनन्। यी दुई दिने को हुन्, दुई दिने चोला कस्तो पो होला भने को हुन् र यिनीहरू? फु गरे पनि सुइँ उडेर जान्छन् यिनीहरू। तर त्यसका लागि के हुनु पर्यो? जनता हुनु पर्यो। हामी जनतासँग के अधिकार छ भन्ने कुरा नागरिकले बुझ्नु पर्यो क्या, नागरिकको पावर के हो भनेर बुझ्नु पर्यो। हेर्नु सर, सबै गर्ने काम जनताको। यी जनताले एउटा पनि भोट हालेनन् भने चाहिँ केपी शर्मा ओली सांसद पनि हुँदैन। सांसदै भएनन् भने केपी शर्मा ओली के गर्छ? ल यी प्रचण्डलाई तपाईँको जनताले एउटा पनि भोट हालेनन्, शेरबहादुर देउवालाई एउटा पनि भोट हालेनन् भने शेरबहादुर देउवाको त मन्त्री पद, सांसद पद गयो नि। सांसद पद जाने बित्तिकै के हुन्छ? ऊ कमजोर हुन्छ नि। अनि अख्तियारको प्रमुखले त उसको भने मान्दैन नि त, किनकि पदै छैन। अनि त्यतिखेर नियम र कानुन लगाएर जाकेर घाँटीमा दाम्लो लगाएर यिनीहरूलाई अनि जाक्नुपर्छ। यिनको सम्पत्ति जति पनि सम्पत्ति ल्याएर के गर्नुपर्छ? राष्ट्रियकरण गर्नुपर्छ। यसका लागि हुने सम्भव त देख्दिनँ म नेपालमा, कारण किनभने 8-9 लाखजना मान्छे फालेका छन्। त्यही 8-9 लाखका परिवारले अर्काले अर्काले भोट हालिदिन्छ अनि जितेर आइहाल्छन्।
तपाईँको सरकार र यो व्यवस्था विरोधी अभियान सुरु हुँदा हामी फेरि बसौँला। समय दिनुभयो, धन्यवाद।
म अभियान र विरोध, तपाईँले यो गलत बोल्नुभयो, पहिला व्यवस्था विरोधी भन्नुभयो।
तपाईँले भन्दै हुनुहुन्छ
मैले भन्न खोजेको के भने यो व्यवस्था भनेको जनता विरोधी भयो।
अहिलेको व्यवस्था त विरोधी भयो नि।
व्यवस्था होइन, सिस्टम। व्यवस्था भन्नाले कानुनमा सही छ, लागू गर्न गलत भयो, लागू गरेनन् नि। कहाँनिर छ पार्टीको झोले कार्यकर्ता अख्तियारको प्रमुख बनाउनु भनेको छ कि छैन नि, तर यिनले बनाएका छन् नि। कानुन सबै ठिक छ, तर यो इम्प्लिमेन्टेसन भएन। बजेट आउँछ, त्यसको इम्प्लिमेन्टेसन हुँदैन। र यसका लागि हाम्रो आग्रह के छ, नागरिकमा जुन दिन नागरिकले अधिकार र कर्तव्य एउटै सिक्काका दुई पाटा हुन्, किताबमा पढ्नु भएन क्या, व्यवहारमा एउटै हुन् भनेर लागू जुन दिनसम्म यो नागरिकले गर्न सक्दैनन् तबसम्म यो देश परिवर्तन हुँदैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।